विश्वका केही देशहरूमा विवाह गर्नको लागि केटा नपाइएको समाचार समय समयमा आउने गर्दछ। चीनमा भने विवाह गर्नको लागि युवती पाउन गाह्रो छ। लामो समय एक सन्तान नीति ल्याएको चीनमा धेरैको पहिलो सन्तान छोरा हुँदा यस्तो समस्या आएको जानकारहरू बताउँछन्। ब्राजिल लगायतका मुलुकमा भने युवतीको सङ्ख्या धेरै तर युवाहरूको सङ्ख्या कम भएको बताइन्छ। अहिले नेपालमा पनि यस्तो गाउँ छ भन्ने कुरा बाहिर आएको छ, जहाँ युवतीहरूले केटा नपाउँदा वैवाहिक सम्बन्ध राख्न पाएका छैनन्। सुन्दा पनि अचम्म लाग्ने यो खबर गोर्खाका विकट गाउँहरूको हो। बिही छ याक्की कान्छी गुरुङ, नाम परिवर्तन, 29 वर्ष पुगिन्। न घरमा बिहेको कुरा नै गर्छन्, न कसैले विवाह गरौँ भनेर प्रस्ताव नै राख्छन्। अहिलेसम्म उनको लगन नै जुरेको छैन। उनी भन्छन्, गाउँमा केटा छैनन्, म मात्र होइन, हाम्रो गाउँमा थुप्रै केटीको बिहे भएकै छैन। कतिको त बिहे नभएरै कपाल फुलिसक्यो। उत्तरी गोर्खाको बिही छ याकमा रहेको करिब 45 घरधुरीको एकै गाउँमा घरपिच्छे जस्तो बिहे गर्ने उमेर पुगेका तर बिहे नभएका युवतीहरू छन्। बिहे गर्ने उमेरका युवती धेरै हुने, युवक पढाइ रोजगारीको सिलसिलामा गाउँ छोडेर जाने भएपछि गाउँका युवतीको बिहे नभएको स्थानीय बताउँछन्। 35 वर्षीय देवानी गुरुङ, नाम परिवर्तन, उनले भनिन्, मैले एक कक्षा पनि पढिनँ, घरमा घाँस दाउरा गरेर बसे, केही नजान्ने मलाई कसले पो बिहे गर्थ्यो। छिमेकमा एकै घरमा दुई तीन जनाको बिहे नभएको भन्दै भर्खरका बिहे गर्ने उमेरका केटी पनि धेरै बाँकी रहेको उनले खुलासा गरिन्। देवानी अहिले मनसालु पदमार्गको बाटो छेउमा होटल गरेर बस्छिन्। अब भने उनलाई बिहे गरौँ जस्तो पनि लाग्न छाडिसक्यो। लगन जुरेन, कर्ममा नलेखेर होला नि, उनले सम्झिँदै भनिन्, बिहे गर्न कसलाई पो मन हुँदैन र, मसँगको र बिहे हुन बाँकी साना थुप्रै छन्। 6 वर्षअघि आमाको मृत्यु भएपछि उनी भावविह्वल भएर घरबाट निस्किन्। खेतीपाती र घरधन्दा बाहेक केही नजानेकी उनी पेवामा होटल व्यवसाय गरेर बसेकी छिन्। याकका स्थानीयले अहिले पनि छोरालाई सहर र छोरीलाई गाउँमै राख्ने गर्छन्। कतिपयले छोरीलाई पढाउँदैनन्। पढ्न रोजगारीको सिलसिलामा सहर झरेका युवाले गाउँका केटी बिहे नगर्दा थुप्रै युवतीको बिहे भएको छैन। अहिले गाउँमा युवतीको र बिहे नभएको महिलाको सङ्ख्या धेरै छ। यहाँका युवतीलाई बिहेवारी गर्न युवक पुग्दैन। हवस् त दर्शकबिनहरू, तपाईँलाई यो भिडियो कस्तो लाग्यो सुझाव सल्लाह दिनुहोला। भिडियो हेरेर साथ दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस्तै यस्तै भिडियो हेर्नको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोला। धन्यवाद।